ल साथीहरू नमस्ते सबैजनालाई। मैले आजकल भिडियो हेर्न पनि पाएको छैन, भिडियो बनाउन पनि पाएको छैन, साथीहरू रिसाउनु भयो होला हैन। अचेल त हामी त खेतमा रोपाइँ गर्ने, आली लाउने, पुरा महामारी छ काम हजुर, नरिसाउनु होला। म काम सकेपछि सबैजनाको भिडियो चलाइदिन्छु साथीहरू। त्यही भएर आज यही चिया खाएको भिडियो पनि गराउनु पर्यो। माथि छतमा मेरो ड्रागन फल्या छ, मस्तै फल्या छ, त्यो देखाउँछु तपाईँहरूलाई। लास्टसम्म हेरिदिनु होला। नयाँ साथी जोइन गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला सबैजनाले। पुरानो साथीले माया गरिराख्नु भएको छ, अझै धेरै माया गर्नुहोला। एक दिन मैले भिडियो बनाउन नपाएर राति 10 बजे टिकटक लाइभमा गएर भिडियो बनाएर हालेको थिएँ, त्यही पनि कपिराइट लाग्यो। अब त्यो फालिदिने हो मैले। ल सुरु गरेँ है चिया। साथीहरू सबैले माया गरिदिनु होला। के गर्नु, कामको बेला काम पनि गर्नै पर्यो। कस्तो राम्रो जान लाग्थ्यो भिडियो, ट्याक्कै कपिराइट लगाइहाल्यो। भाइहरू पछि डेक लाएर नाचे, त्यही भएर लाग्यो क्या कपिराइट। बिहानभरि काम भ्याइयो, 5 बजी उठ्यो।
मम्मी, मम्मी, साग पनि बनाउने।
त्यो साग मेथी र टिमुर फुटाउनु है त्यसमा राम्रो हुन्छ। फेरि खाएर खेत गइहाल्ने हो, रोपाइ नसक्दासम्म त यहाँ त एकछिन फुर्सद छैन। मान्छे खोज्नु मान्छे पनि पाइन्न, सबैको काम बुढाबुढीले मात्र लाग्छन् अहिले पनि। भ्याइयो। अब म माथि छतमा जान्छु, तपाईँलाई ड्रागन फल्या पाक्या फुल्या सबै देखाइन्छ है साथीहरू। ल पानी पर्न लाग्छ, फेरि घाम लाग्यो। त अलि दोस्तेर जान पर्यो कि पाक्दै गर्छ। खोइ डालु ल खोले साग, नुन राख यसमा। यस्तो भयो, गाउँबाट धेरै साग पठाइदिनु भएको थियो, यस्तो भयो। अब कुखुराले राखिदिनु पर्यो, कुखुराले भयो भने खान्छ, के गर्नु, खाँदा खाँदै धेरै भयो, यस्तो भइहाल्यो। कस्तो कुखुराले लगाउनु पर्यो छतमा। ल हेर्नु है ड्रागन फलेको, भिन्डी पनि फल्न लाग्छ। भिन्डी 2-3 साग त खाइयो, फेरि अलिअलि टिप्ने भएको रहेछ। यहाँ त्यस्तो राम्रो फलेछ है। कोही फुल खेलेदै छन्, कोही फुल जिराइसके। पोहोर 50-60वटा जति फल्यो अहिले त हेर्नु त्यस्तो पो हुने रहेछ गल्यो। अहिले त कति अहिले फलिसकेको छ, 50-60वटा जति त चारवटा पाकेका छन्। कति फलेको कि हेर्नु यस्तो फलेका छन् ड्रागन। यहाँ एकै ठाउँमा चारवटा छन् यता, यसमा पनि चारवटा। मकैभरि हेर्नु यहाँ घाम लागेर साँझ चार्न भ्याएको छैन मैले, बिहान बेलुका चारिदिनु पर्छ। यस्तो सुर्ती परेको छ यतातिर। खुर्सानी पनि फल्न लाग्छ। रोपाइँहरू लगभग सकिसक्यो है साथीहरू सबै। अब फाँटातिरभरि रोपाइँ भ्याइयो। अब माथि ठाडो खोलातिर छ। अब हामीले माथिको लास्टा रोपाइँ 30 गते सक्छौँ बल्ल। कुखुराहरू झ्याउ झ्याउ गरेको छ दाना खोजेर। भाले 22वटा भाले थिए, अब एउटा यता दुईटा छन्। मेरो छोरा किनभने अब यही महिनाको आज उड्यो मेरो छोरो, अब आइपुग्छ, त्यही भएर पालिदिए राखिदिए कि विदेशबाट के मेरो जेठ छोरो ओमनबाट आउनु लाग्छ। यता त मकै दामी छ, यता फेरि पानी भरिरहेको छ नि डरमबाट, मुनि पोख्छ, चिसोले राम्रो भइरहेको छ यता फेरि हेर्नुहोस्। खुर्सानी फेरि कस्तो फल्न लाग्यो यहाँ, यो आफै उम्रे खुर्सानी पोहोर गरेको थिएँ मैले, खेती गरेको थिएँ र त्यही गेडो खस्यो होला। यी सिनी बेर्ना पनि आफै भएको है, अदुवा रोप्दै सिनीहरूमा। अब म यहाँ डरमबाट पानी थुतेर भर्न पर्यो, दाना पानी दिन पर्यो। पानी पनि ताने मैले, बेर्ना चार्नु पर्यो। कस्तो सुर्ती परेछ नि, एक्लै क्यामेरा गर्ने एक्लै काम गर्दा त गाह्रो हुने हो त, के गर्नु बरै नि। पानी भरेर भ्याइयो। अब म छत सफा गर्न पर्यो, धेरै दिन भयो सफा नगरे, खेतमा हिँडे हिँडे। बैगनहरू पनि दामी फल्यो, फेरि यस्तो निस्किन लाग्छ कि अचम्मै फल्न लाग्छ। र एकदमै रहर गरेर गरे खेती रहर पुरा हुने भयो मेरो। ल साथीहरू, आजको मेरो भिडियो यस्तै भयो, यति नै है। सबैले माया गरेर हेरिदिनु होला।